नमस्कार, म doctor Toshima Karki. Every story is unique, every journey matters. प्रत्येक कथा पृथक हुन्छ र प्रत्येक यात्रा महत्त्वपूर्ण हुन्छ। यो पालि अक्टोबरमा यही नाराका साथ विश्व स्वास्थ्य संगठन WHO ले ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ मनाइरहेको छ। विश्वभरि नै स्तन क्यान्सर भनेको सबैभन्दा प्रमुख एकदमै कमन क्यान्सरको रूपमा मानिन्छ। कतिसम्म कमन छ भने 8 जना महिला मध्येमा 1 जना महिलामा चाहिँ स्तन क्यान्सर देखिरहेको हुन्छ। 23 लाख जनामा एनुअल्ली देखिएको स्तन क्यान्सर मध्ये 68,000 जनाको चाहिँ मृत्यु भएको पाइएको छ। नेपालमा पनि क्यान्सरको कारणले महिलाहरूमा मृत्यु हुने प्रमुख कारणको रूपमा पाठेघरको मुखको क्यान्सर रहेको छ भने दोस्रो प्रमुख कारणको रूपमा चाहिँ स्तन क्यान्सर रहेको छ। नेपालमा चाहिँ धेरै जसो महिलाहरू लास्ट लास्ट स्टेजमा मात्र आउनुहुन्छ कि स्तन क्यान्सर लिएर, होइन? 100 जनामा 70 जना चाहिँ स्टेज 3 स्टेज 4 तिर अर्को स्तनमा फैलिसकेको, शरीरको अरू भागमा फैलेको, हड्डीतिर फैलिसकेको, ढाडतिर फैलिसकेको अवस्थामा आउनुहुन्छ। अज्ञानताको कारणले, हिंताबोधको कारणले, लाजको कारणले, परिवारमा एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट नभएको र समाजमा पनि यो बारे सचेतना नभएको कारणले चाहिँ महिलाहरू एकदमै अन्तिम अन्तिम स्टेजमा चाहिँ अस्पताल आइपुग्नुहुन्छ र त्यति बेला एकदमै उपचार गर्न अप्ठ्यारो भइसकेको हुन्छ। धेरै भनौँ न कहिलेकाहीँ केमोथेरापी मात्र गर्नुपर्ने, सर्जरी गर्न नसकिने अवस्थामा आइपुग्नुहुन्छ। मैले आज यो भिडियो यहाँहरू समक्ष किन बनाइरहेको छु भने स्तन क्यान्सर भनेको यस्तो क्यान्सर हो जुन समयमा पत्ता लाग्यो भने कम्प्लिटली निको हुन सक्छ। त्यसको लागि तपाईँले नियमित स्तनको परीक्षण गर्नु पर्यो। आफैले पनि परीक्षण गर्न सकिन्छ। आफ्नो स्तन आफैले छामेर महिनाको एकपटक हेर्ने, गिर्खाहरू छ कि छैन, निप्पलभित्र छिरेको छ कि, स्किनमा डिम्पल परेको छ कि, स्किनमा सुन्तलाको बोक्रा जस्तो टिक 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 परेको अथवा कुनै पनि दागहरू छ कि, निप्पलबाट केही रगतहरू जस्तो हरियो पहेँलो पिपहरू जस्तो केही फोहोरहरू आइरहेको छ कि, काखीमा कुनै गिर्खाहरू छ कि, होइन, स्तनमा पनि कुनै गिर्खा, कुनै डल्लो मासु पलाएको जस्तो, होइन, आफूलाई केही त्यो अनुभव हुन्छ कि भनेर नियमित रूपले महिनाको एकपटक हेर्ने गर्नुभयो भने समयमै अस्पताल जानुहुन्छ र अस्पतालमा जानुभयो भने डाक्टरले समयमा तपाईँको भिडियो एक्सरे गर्नुहुन्छ, म्यामोग्राम गरिन्छ। म्यामोग्राम भनेको स्तनको एक्सरे हो। केही पत्ता लाग्यो त्यसमा शङ्का लागेको क्षणमा अथवा कुनै पनि त्यहाँ चाहिँ डल्लोहरू छ भने त्यसलाई हामीले बायोप्सी गर्छौँ। बायोप्सी गरेपछि क्यान्सर हो या होइन भन्ने कुरा चाहिँ त्यसले पत्ता लाग्छ र क्यान्सर भएमा समयमै उपचार गर्न सकिन्छ, समयमा सर्जरी गर्न सकिन्छ, सेकाइ गर्न सकिन्छ र निको हुन्छ। रिस्क फ्याक्टरहरूमा चाहिँ परिवारमा आमापट्टिको साइनोमा, जस्तै आमालाई, सानी आमालाई, ठुला आमालाई, हजुरआमालाई, होइन, आमापट्टिको साइनोमा कसैलाई पनि स्तनको क्यान्सर भएको छ भने छोरा छोरीमा, दाजुभाइ दिदीबहिनीमा, सिब्लिङ्स भन्छौँ हामी, होइन, सबैमा चाहिँ स्तनको क्यान्सर हुन सक्ने सम्भावना रहन्छ। मैले यहाँ के भन्न खोजिरहेको छु भने स्तन क्यान्सर भनेको महिलामा मात्र होइन, पुरुषमा पनि हुन्छ। 1% जति चाहिँ पुरुषमा पनि स्तन क्यान्सर देखिएको छ। त्यसैले यो जानकारी सबैले लैङ्गिक हिसाबले मात्र होइन, यो सबैले चाहिँ जानकारी राख्नुपर्छ। एकदमै चाँडो महिनावारी भएको छ, एकदमै ढिलासम्म महिनावारी भइरहेको छ, ढिलासम्म महिनावारी सुकेको छैन, पहिलो बच्चा निकै ढिलो उमेरमा जन्मिएको छ, अथवा भनौँ बिहा गरेको लामो समयसम्म पनि बच्चा जन्मिएको छैन, लामो समयसम्म परिवार नियोजनको चक्कीहरू, पिल्सहरू, हर्मोन्सहरू सेवन गरिराख्नु भएको छ, रक्सी वा रक्सीजन्य पदार्थ यहाँहरूले सेवन गरिराख्नु भएको छ भने त्यसले पनि रिस्क बढाइरहेको हुन्छ। धेरै जसो बिरामीहरूले एकदमै खोकी लागेको छ डाक्टर साहब, मलाई त एक्सरे जसरी पनि गराइदिनुहोस् भनिराख्नु भएको हुन्छ नि, हो त्यसरी जथाभावी डाक्टरको प्रिस्क्रिप्सन बिना चाहिँ एक्सरे पनि गराउनु हुँदैन, किनभने एक्सरेले पनि शरीरमा क्यान्सरको कणहरू चाहिँ उत्पादन गरिरहेको हुन्छ। कसरी आफ्नो स्तनको परीक्षण आफै गर्ने भनेर सिकाए नि, बुझ्नुभयो?
हजुर, बुझेँ डाक्टर साहब।
अब महिनाको एकपटक गर्नुहुन्छ नि, होइन?
हरेक टाइम गर्छु।
माथिको वस्त्र निकालेर ऐना अगाडि उभिएर गर्न सक्नुहुन्छ। हात यसरी कम्मरमा राख्ने, अर्को मैले भने हात माथि राख्ने, होइन? अर्को मैले भने तपाईलाई सुतेको बेलामा यसरी पनि गरेर यो हातले यसरी जाँच गरेर गर्न सकिन्छ। नुहाउँदाखेरि पनि जब तपाईँ साबुन लगाउनुहुन्छ, सावर लिइराख्नु भएको हुन्छ, त्यो बेला पनि गर्न सक्नुहुन्छ। बुझ्नुभयो है? धेरै जसोले चाहिँ स्तन भनेको यति मात्र भाग हो भन्ने बुझ्नुहुन्छ है, तर यति मात्र होइन नि। स्तन भनेको तपाईँको यो घाँटीको यहाँनिरको यो भनिन्छ नि, यो ब्युटी बोन जस्तो, यो क्ल्याभिकल भन्छौँ हामी, यो हड्डीभन्दा मुनिको भागदेखि यहाँदेखि पुरा यो हेर्नुहोस् त, करङको बिचको दुईटा छातीको बिचको भागसम्म र यहाँदेखि लिएर तपाईँको यो काखीसम्म, होइन, यो पुरा भाग चाहिँ स्तन हो। भनेको स्तन क्यान्सर जुनै पनि भागमा हुन सक्छ। माथि र बाहिरपट्टिको भागमा चाहिँ 40 देखि 45% चाहिँ स्तन क्यान्सरहरू यो भागमा देखाइरहेको हुन्छ। तर हामीले चाहिँ स्तन भनेको यति मात्र भन्ने बुझ्छौँ र यो भाग मिस गरिरहेका हुन्छौँ। धेरै जसो क्यान्सर चाहिँ यहाँ देखिएको हुन्छ। त्यही भएर आफूले चाहिँ स्तनको एक्जामिन गर्दाखेरि यो पुरा भागमा चाहिँ तपाईँले छामेरै हेर्नुपर्छ, बुझ्नुभयो? यसरी यसरी गोलो गोलो गर्दै, हातले यसरी नथिचेर नगर्ने, यसरी गर्दै गर्दै हैन, यसरी बायाँ साइडको गर्दै हुनुहुन्छ नि दायाँ हातले है, यसरी यसरी गर्दै गर्दै यसरी गोलो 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 गर्दै गर्दै गर्दै, अब यहाँनिर डल्लो छ है, गर्दै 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 यसरी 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 तपाईँले पुरा काखीमा पनि, काखीमा 5वटा भाग हुन्छ, यहाँ ग्रन्थीहरू हुन सक्छ। यसरी यसरी गर्नु, यसरी यसरी होइन, यसरी होइन, यसरी फ्ल्याट गरेर है त, फ्ल्याट गरेर हो, गोलो गोलो गर्दै जानु त। डल्लो छ, यसरी छोडेर छोडेर होइन, सिरियली सबै। किन त भन्दा सानो सानो डल्लो हुँदा नै पत्ता लाग्नुको लागि तपाईँले कुनै पनि ठाउँ चाहिँ छोड्नु भएन। अब विस्तृत रूपमा त हामीले यो जुन सेल्फ ब्रेस्ट एक्जामिनेसन सिकाउँछौँ, हामीले शिविर गरिरहेका छौँ अहिले, त्यो शिविरमा पनि हामी अझै विस्तृत रूपमा तपाईँलाई सिकाउँछौँ। अब अहिले तपाईँ ठ्याक्क अक्टोबर महिनामा आउनु भएको छ। विभिन्न अस्पतालमा यो स्किमहरू छ। विश्व स्वास्थ्य सङ्गठनले नै अक्टोबर महिनालाई चाहिँ यो ब्रेस्ट क्यान्सर अवेरनेस मन्थको रूपमा मनाउँछ के। अनि अहिले ठ्याक्क चाहिँ कस्तो बेला पर्यो भने तपाईँलाई यो अस्पतालले पनि विभिन्न 50% छुट दिएको छ। म्यामोग्राम गराउनलाई होइन, युएसजी गराउनलाई र ओपिडी सेवामा र विभिन्न सेवामा छुट दिएको बेला पनि ठ्याक्क परेको छ। यो चाहिँ धेरैभन्दा धेरै महिलाहरूले आफ्नो स्तनको परीक्षण गराउनु भनेर अब यही मौकामा तपाईँले पनि गर्नुभयो हुन्छ। के जाँच गर्ने भनेर लेखेर दिएको छु है त।
हस्, धन्यवाद डाक्टर साहब।
है। हामी महिलाहरू चाहिँ ममताको खानी, सधैँभरि आफ्नो समय चाहिँ आफ्नो श्रीमानको लागि, छोराको लागि, छोरीको लागि, बुवाको लागि, सबैको लागि भनेर खर्च गर्छौँ। बिहान उठेदेखि राति नसुतेसम्म उनीहरूकै लागि समय दिइरहेका हुन्छौँ। कृपया महिला दिदी बहिनीहरूले आफूले आफूलाई पनि समय छुट्याउँ। मात्र 3 मिनट लाग्छ, महिनाको 3 मिनट आफ्नो लागि पनि छुट्याउनु होला भनेर म अनुरोध गर्न चाहन्छु। यहाँहरूले नुहाएको बेला हुन सक्छ अथवा सुतेको बेला जब वस्त्र निकाल्नु भएको हुन्छ त्यो बेलामा दुवै स्तनलाई मजाले यसरी परीक्षण गरेर छामेर हेर्नुभयो भने र कम्तीमा वर्षको एकपटक चाहिँ चिकित्सककोमा गएर पनि देखाउनु होला। विशेष त 40 वर्ष नागिसकेपछि विकसित मुलुकहरूले चाहिँ एउटा प्रोग्राममा नै, यो राष्ट्रिय कार्यक्रममा नै राखेर स्तनको चाहिँ म्यामोग्राम गराउने, परीक्षण गराउने गरिन्छ। हुन त म आफैले पनि छोटो समय 19 दिन राज्य मन्त्री हुँदाखेरि त्यो प्रयास गरेको हो। नेपालमा पनि राष्ट्रिय कार्यक्रममा स्तनको चाहिँ फ्री क्यान्सर स्क्रिनिङ प्रोग्राम ल्याउनु पर्छ भनेर मैले पहल गरेँ। अब यो बजेटमा पनि आएको छ, कार्यक्रममा पनि आएको छ, तर अझैसम्म यो इम्प्लिमेन्टेसनमा गएको छैन। तर वेट गरेर नबसौँ भनेर म आफैले कार्यरत रहेको यो national hospital and cancer centre यो जावलाखेल ललितपुरमा पनि हामीले अहिले विशेष यो अक्टोबर महिनाको लागि भनेर विशेष स्किम राखेका छौँ र ललितपुरबाट थुप्रै महिलाहरू आइराख्नु भएको छ, देशभरिबाट आउनुहुन्छ। तपाईँ नआत्तिनुहोस् है, त्यो सानो डल्लो मात्रै हो। अब त्यसलाई हामीले बायोप्सी गरेर हेर्दाखेरि त्यो क्यान्सर देखिएको छैन। प्रत्येक स्तनमा आएको प्रत्येक लम्प अथवा डल्लो चाहिँ क्यान्सर हुँदैन, तर क्यान्सर हो कि होइन भनेर चाहिँ परीक्षण गर्नुपर्छ समयमा। तपाईँ समयमा आउनु भएको छ, परीक्षण भएको छ, क्यान्सर होइन भन्ने पत्ता लागेको छ, त्यो सानो डल्लोको पनि हामीले अपरेसन गरेर निकालिदिइहाल्छौँ होइन। त्यो डेटमा आउनु होला। बेला बेला आफ्नो स्तनको परीक्षण पनि गरिराख्नुहोस् है।
धन्यवाद।
हस्, नमस्कार।